मायाको पहिलो सौगात स्वरूप हृदयको मेरो सानो अनुरोध कोरेर मायाको दुई शब्द तिमीलाई मेरो यो प्रेम पत्र।
नाइन्टिजको डायमन्ड भनेर हजुरलाई चिनिन्छ, कसरी लिनुहुन्छ त्यो कमेन्टहरूलाई चाहिँ?
नाइन्टिज चाहिँ अलिकति धेरै नै बुढा भयो जस्तो फिल हो। हिजो जस्तो मात्रै लाग्छ रेकर्डिङको लागि निक्लेको, सो स्टिल भर्खरै जस्तो फिल गर्छु अहिले पनि भनौँ। फर्स्ट लभ चाहिँ हुन चाहिँ मलाई याद छैन, तर अरूको भनाइको अनुसार चाहिँ हुन्छ नि त्यो मन्टेसरी टाइपमै नै लभ परेको थियो अरे भन्ने टाइपको हुन्छ नि। स्वीकार नकार खुसी तिम्रो नै चाहन्छु तिमीलाई अन्तिम सास रहन्जेलसम्मै। मलाई त प्रेम पत्र आएन होला त्यस्तो टाइपको चाहिँ हुन्छ नि, I love you टाइपको चाहिँ आएन होइन। सबै कुराहरू चाहिँ ब्याक टु ब्याक चाहिँ भनौँ न अपडेट भएको हुनाले चाहिँ अझै मैले चाहिँ यङ्स्टरहरूसँग सिक्न जरुरी छ जस्तो लाग्छ।
प्रधानमन्त्री र राष्ट्रपति सामु आत्मसमर्पण गर्दै गायक अनिल सिंह, वास्तवमा के हो यो?
त्यो चाहिँ मैले पनि बुझिनँ होइन, जुन चाहिँ मबाट अन्जानमा भुल भएको हो कि भन्ने कुरालाई चाहिँ आफूबाट चाहिँ त्यो आत्मग्लानी भएर चाहिँ प्रहरी समक्ष चाहिँ एउटा आफूले आफूलाई प्रस्तुत गरेको हुँ। प्रेमपत्र र प्रहरी जुन चाहिँ music.comबाट चाहिँ त्यो चाहिँ इलिगल रूपमा चाहिँ युज गरिरहनु भएको थियो 17 वर्षदेखि चाहिँ। मेरो हस्तरेखामा नभएको भाग्य हौ तिमी माया, तिम्रो पाइलासँगै आगमन भयो शुभ लाभ माया ओ माया।
नमस्कार दर्शकबिन, इन्टो नेपालमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। इन्टो नेपालको साथमा चाहिँ म अनिता र आज पनि म मेरो गेस्टको साथमा उपस्थित भइसकेको छु। मेरो गेस्टको इन्ट्रो दिनु पर्दाखेरि चाहिँ उहाँ चाहिँ नेपाली पप म्युजिक इन्डस्ट्रीको किङ हुनुहुन्छ। प्रेम पत्र, इन्जिन गाडी र I love you जस्ता हिट गीत दिइसक्नुभएका नाइन्टिजका डायमन्ड भनेर चिनिन्छ उहाँलाई चाहिँ। उहाँ हाम्रो साथमा हुनुहुन्छ आज अनिल सिंहज्यू। उहाँलाई चाहिँ हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरलाई स्वागत छ इन्टो नेपालमा।
Thank you, thank you so much.
Okay, अब टाइम लिन त धेरै नै गाह्रो भयो है, मैले फोन पनि गरेको गरेँ है।
Extremely sorry for that. अब अहिले सबै साथीभाइहरूले सम्झिनु भएको छ होइन, र त्यो त्यति हो, त्यतिले गर्दाखेरि चाहिँ अलिकति ढिलो भयो।
ओके, पछिल्लो समय अनिल सिंहको चर्चा र अनिल सिंहको खोजी चाहिँ धेरै नै भइरहेछ, के भन्न चाहनुहुन्छ मिडियाहरूलाई पनि?
सर्वप्रथम त धेरै धेरै धन्यवाद दिन चाहन्छु जुन इस्युलाई उठाएको थिएँ र त्यो इस्युलाई चाहिँ भनौँ न हाम्रो जनता समक्ष पुर्याउन चाहिँ हेल्प गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ओके, अब त्यो कुरा पनि हामी पक्कै पनि गर्ने नै छौँ होइन। सर्वप्रथम त अब धेरै पछि यसरी भेट भएको छ होइन, मिडियासँग कुराकानी हुँदैछ आज होइन। 17 वर्ष एराउन्ड करियर भयो होइन, हजुरको करियरको 17 वर्ष भयो है। फर्केर हेर्दा कसरी सम्झिनुहुन्छ त्यो दिनहरू?
त्यही हिजो जस्तो लाग्छ होइन, भनौँ न हिजो जस्तो मात्रै लाग्छ रेकर्डिङको लागि निक्लेको, सो स्टिल भर्खरै जस्तो फिल गर्छु अहिले पनि भनौँ न।
ओके, त्यो त म पनि गीत गाउने गर्थेँ हजुरको इन्जिन गाडीमा हो, एकदम दामी होइन। ओके, अब भनौँ न हजुर मिडियाबाट नै अलिक टाढै नै बस्नुभयो होइन, जब यो इस्यु आयो त्यसपछि मात्र अलिक मिडियामा आउन थाल्नु भएको छ। मिडियासँग चाहिँ किन यति साह्रो ग्याप राख्नुभयो?
होइन, एक त बोल्न आउँदैन त्यति राम्रोसँग होइन, अनि त्यही भएर पनि हो खास।
ओके, त्यो त हजुरको जब इन्टरभ्यूहरू आइरहेको छ होइन, अब एउटा दुइटा त आइसकेको छ फाटोफुट्ट होइन, कमेन्टहरू हेर्दाखेरि चाहिँ you need to come back भनेर धेरैजना दर्शकहरूले भन्नुभएको छ, नाइन्टिजको डायमन्ड भनेर हजुरलाई चिनिन्छ, कसरी लिनुहुन्छ त्यो कमेन्टहरूलाई चाहिँ?
नाइन्टिज चाहिँ अलिकति धेरै नै बुढा भयो जस्तो फिल हो, किनभने आफ्टर ट्वेन्टिज आएको होइन। सो एनिवेज त्यसलाई चाहिँ अलिकति सच्याउनु होला।
त्यो त होइन, कमेन्टहरू पढिराख्दा चाहिँ त्यस्तो पाएको थिएँ मैले होइन।
होइन, धेरै माया गर्नु भएको छ होइन। त्यही अब अहिले चाहिँ अब बाध्यताका पूर्वक न्युजले गर्दा आउनु पऱ्यो होइन, तर सकभर चाहिँ गीतै लिएर आउँ, नयाँ प्रस्तुतिहरू नै लिएर आउँ, श्रोता दर्शकहरूलाई चाहिँ मेरो जुन जुन चिजले चाहिँ मोह, एउटा माया मोह छ, त्यही चिजले नै उहाँहरूलाई भुलाउन पाऊँ होइन।
ओके, हजुर। ओके, अब हामी हजुरलाई एकदम डिफ्रेन्ट पनि देखिरहेको छौँ। मैले कपाल पनि भन्न चाहेँ होइन, कपाल चाहिँ यो लामो किन पाल्नु भएको हो, किन यस्तो हेयरस्टाइल चेन्ज?
होइन, यस्तो छ अब यो खास चाहिँ अब यो अहिलेको जुन भनौँ न स्थिति परिस्थिति भइरहेको छ होइन, आफूलाई पनि जुन माहौलमा आफूले भेटिरहेको छु, स्थितिले चाहिँ अब खालि कपाल चाहिँ बनाइसकेको छु, अहिले खालि कपडा चेन्ज गर्न बाँकी छ होइन।
हजुर।
स्थिति चाहिँ त्यस्तो देखिएको छ।
ओके, एकदम रमाइलो कुरा चाहिँ मैले के सुनाउन चाहेँ यहाँ भने, मेरो अनिल सिंह सरसँग चाहिँ भ्यालेन्टाइनमा नि कुरा भएको थियो र त्यो टाइममा चाहिँ हजुर के भन्नुभएको थियो भने मेरो अलिकति कपाल बनाउनलाई टाइम लाग्ला होइन, टाइम दिन नसक्ला, कति टाइम लाग्छ कपाल बनाउनलाई चाहिँ?
होइन, त्यो चाहिँ अब स्पेसली भ्यालेन्टाइनको लागि चाहिँ हाम्रो लिक्विड लन्चबाट चाहिँ त्यो कपाल बनाउनको लागि चाहिँ एउटा रिक्वेस्ट गर्नुभएको थियो। स्पेसली हाम्रो रेजन मर्जन भाइ चाहिँ, उहाँ चाहिँ एकदमै 2-3 दिन अगाडिदेखि नै मेरो कपालको पछाडि एकदमै हुन्छ नि, दाइ कपाल बनाउनुपर्छ भनेर। So at the same time हामीलाई हेल्प गर्नुभयो होइन।
हजुर,
सो राम्रो भएको छ कपाल पनि चेन्ज।
ओके, कति कति टाइम लागेको थियो?
त्यो लिटरली 3 घन्टा जस्तो।
आम्मा, 3 घन्टा कपाललाई मात्र? एकदम रमाइलो कुरा होइन।
होइन, फेरि हामीले अझ 1 घन्टा बढी लाग्थ्यो होला। यो पोर्सन चाहिँ सिधायो, यो पोर्सनलाई चाहिँ अलिकता टाइम पनि लाग्ने भयो, अलिकता भनौँ न गाह्रो पनि हुने भयो यसरी निहुरनको लागि। सो त्यही भएर चाहिँ पछाडि चाहिँ हामीले भनौँ न एउटैमै सिधाइदियो क्या उहाँहरूले चाहिँ।
ओके, भनेपछि अझ टाइम लाग्न सक्थ्यो त्यो टाइममा।
सक्थ्यो, तर अलिकता टाइम नपुगेर चाहिँ भनौँ न।
हजुर, ओके, अब हजुरको गीतहरू त जति भनौँ त्यति होइन सुनिराख्न मन लाग्छ होइन, के भनौँ मैले अब गीत सुन्छौँ भनेर नै आएको हौँ आज अनिलजीसँग भेटेपछि गीत त किन नसुन्ने होइन। I love you भन्ने गीत एकचोटि सुनौँ न, हाम्रो दर्शकलाई I love you भनिदिनुहोस् न एकचोटि।
होइन, यस्तो राम्रो मान्छेले भने सोचाउँछ नि होइन, I love you. Okay, thank you so much. स्वीकार नकार खुसी तिम्रो नै चाहन्छु तिमीलाई अन्तिम सास रहन्जेलसम्मै, I love you. Thank you.
Okay, thank you so much है। अब भनौँ न हजुरको चाहिँ न्युजहरू आइराख्दाखेरि चाहिँ एउटा टाइटल चाहिँ मैले पाएको थिएँ होइन, त्यो टाइटलको बारेमा अलिकति कुरा गर्न चाहेँ मैले है। प्रधानमन्त्री र राष्ट्रपति सामु आत्मसमर्पण गर्दै गायक अनिल सिंह, वास्तवमा के हो यो?
त्यो चाहिँ मैले पनि बुझिनँ होइन। टाइटलमा चाहिँ मैले जहिले पनि त्यो भनिरहेको छु, प्रश्न चिन्ह उठाइरहेको छु। किन भन्दाखेरि धेरै कुराहरू छ, जस्तै यस्तो अवस्थामा अनिल सिंह भेटियो अरे होइन, यो गर्दैछ अनिल सिंह रे भन्दाखेरि टाइटलहरू चाहिँ जे पाइ त्यही हुन्छ, तर न्युज चाहिँ राम्रै छ त्यो भनौँ।
होइन, त्यो टाइटल मैले सोचेर पनि किन आत्मसमर्पण, के कुरामा आत्मसमर्पण भनौँ न?
आत्मसमर्पण चाहिँ मैले चाहिँ हाम्रो प्रहरी समक्ष चाहिँ एउटा आत्मसमर्पणको कुरा चाहिँ राखेको थिएँ होइन, जुन चाहिँ मबाट अन्जानमा भुल भएको हो कि भन्ने कुरालाई चाहिँ आफूबाट चाहिँ त्यो आत्मग्लानी भएर चाहिँ प्रहरी समक्ष चाहिँ एउटा आफूले आफूलाई प्रस्तुत गरेको हुँ होइन।
हजुर, त्यो त के कुरामा?
त्यो एउटा एग्रिमेन्ट च्यातिएको कुरामा चाहिँ एट the same time त्यसैमा चाहिँ भनौँ न एउटा हाम्रो चाहिँ अपिल पनि गरिएको थियो भन्ने कुराहरूलाई चाहिँ लेख्नु भयो होला सायद। अब त्यो मिक्स गर्दाखेरि अब 100 को लाइनलाई चाहिँ गाह्रो भयो होला समेट्न सबैमा।
हजुर, ओके, त्यो त धेरैजना दर्शकहरूले खोजिराख्नु भएको थियो यही कुरालाई होइन, अब किन यस्तो टपिक राख्यो होइन, भित्र के छ भन्ने कुरा पनि हुन्छ नि त। अब हजुरकै बारेमा पनि अघि पनि फर्स्टमा पनि भनिसक्नु भएको थियो हजुरले यो इस्यु भइरहेको छ भने अलिकति हजुरको यो म्युजिक सम्बन्धीको इस्यु होइन, ठगिएको इस्युको बारेमा अलिकति बताइदिनुहोस् हाम्रो दर्शकलाई।
यो चाहिँ अब हाम्रो चाहिँ दुईवटा गीतको चाहिँ कुरा हो, प्रेमपत्र र प्रहरी, जुन चाहिँ music.comबाट चाहिँ त्यो चाहिँ इलिगल रूपमा चाहिँ युज गरिरहनु भएको थियो 17 वर्षदेखि चाहिँ भिसिडीमा, सिडी, अडियो सिडीमा लगायतका अरू अन्य कुराहरूमा पनि, जस्तै युट्युबहरूमा पनि देखिएको छ। त्यो कुराहरूको चाहिँ हामीले पैसा चाहिँ मागेको होइनौँ होइन। हामीले चाहिँ उहाँहरूलाई चाहिँ जुन चाहिँ मेरो एल्बम अन्जानमा चाहिँ मैले दिएको थिएँ, त्यसको चाहिँ हामीले चाहिँ भनौँ न एज अ कम्पन्सेसन त्यसको चाहिँ हामीले चाहिँ राइट्स मागेको हो। र त्यो गरिदिन्छु भन्दा भन्दा त्यो लेट भएको हुनाले चाहिँ र कतिवटा कुरा चाहिँ हामीले चाहिँ एभिडेन्स बनाएर पनि राखेका थियौँ होइन, भोलिको दिनमा गाह्रो नहोस् भनेर चाहिँ। तर त्यो गरिदिन्छु भन्दा भन्दा लम्बिएको हुनाले चाहिँ अब कतिसम्म कुर्ने भन्ने हिसाबले चाहिँ अगाडि आएको हौँ हामी।
ओके, हजुरलाई चाहिँ म्युजिक कम्पनीले पनि धम्की दिएको थियो अरे हो?
होइन, अब यो धम्की भन्दा पनि काइन्ड अफ धम्की भन्ने कुरा भयो होइन। सबैजना एकमुष्ट आउँदाखेरिको अलिकता त्यो भनौँ न असुरक्षित पन भनौँ न, त्यसलाई नै फिल गरेर लेखिएको चिज हो।
ओके, धम्की चाहिँ एक्ज्याक्टली धम्की चाहिँ भन्न मिल्दैन।
काइन्ड अफ धम्की नै सुनिन्छ।
ओके, अब भनौँ न हामीले चाहिँ कुराकानी गरिराख्दाखेरि चाहिँ लास्ट टाइम चाहिँ हामीले प्रश्नजीसँग कुरा गरेको थियौँ। प्रश्न शाक्य हाम्रो जो सिङ्गर हुनुहुन्छ पहिल्यैदेखि एकदम हिट गीत गाइराख्नु भएको छ, उहाँले पनि हजुरको कुरामा चाहिँ कुरा मिलाएर हामीसँग कुरा गर्नुभएको थियो होइन, यसरी ठगिरहेका छौँ भनेर। यो हजुरले चलाइराख्नु भएको कुरामा यो इस्युमा चाहिँ को कसले साथ दिइराख्नु भएको छ हजुरलाई?
होइन, अब साथभन्दा पनि अब सबैजना आफ्नो तर्फबाट लडिरहनु भएको छ होइन।
र मैले हिजो पनि एउटा इस्युमा कुरा गरेको थिएँ, जस्तै हामीलाई चाहिँ एउटा सङ्घको आवश्यकता छ होइन भन्दा पनि हुन त हामीसँग अहिलेको स्थितिमा सङ्घहरू छन्, तर पनि जुन अनुरूपमा हामीलाई साथ पाउनु पर्ने हो त्यो चाहिँ नभएको हो कि भन्ने फिल छ। किनभने म यो केस लिएर चाहिँ हरेक सङ्घ संस्थामा गएको पनि हुँ र मैले राजेश पन्सललाई चाहिँ हरेक सङ्घ संस्थामा उभाएको हुँ र उहाँले जे जे बोल्नु भएको छ त्यो चाहे इमेज च्यानल होस्, चाहे हाम्रो सङ्गीतकार रोयल्टी सङ्घ समाज होस्, हरेक ठाउँमा चाहिँ मैले उहाँलाई लगेर प्रस्तुत गरेको छु र हरेक ठाउँमा चाहिँ मैले उहाँलाई उहाँले गरेको गल्तीलाई चाहिँ हुन्छ नि गल्ती नै हो भनेर चाहिँ स्वीकार्न लागेको छु र हामीले अडियो स्वरूप पनि त्यो मिडियामा चाहिँ दिइसकेको छौँ होइन।
ओके, अब भनेपछि प्रोसेस चाहिँ जारी नै छ।
हजुर हजुर
हजुरको लेटेस्ट सङ ओ माया भन्ने गीत पनि रिलिज भइसकेको छ होइन।
हजुर।
अब यो गीतबाट चाहिँ कस्तो कमब्याक पनि गर्नुभएको छ भनौँ न, एउटा कमब्याककै रूपमा पनि लिन सक्छौँ हामी होइन। कस्तो पाउनुभयो त कमेन्ट्स फिडब्याकहरू?
अहिलेसम्म राम्रै छ होइन, र खुसी पनि छु हुन्छ नि यति सानो समयमा चाहिँ यति राम्रो रेस्पोन्स पाउनु होइन, किनभने त्यति धेरै प्रमोसन पनि गर्न पाइरहेको थिएन यो उसले गर्दाखेरि। तर हुन त अब साथीभाइहरूले नै हुन्छ नि त्यो शब्दलाई धेरै माया गरिदिनु भएको छ। अब सङ्गीत पनि ठिकै ठिकै रुचाइदिनु भएको छ होइन, औसतको चाहिँ त्यति मान्नु भएको छैन, तर पनि अब भोलिको दिनमा चाहिँ अझै त्योभन्दा राम्रो रेसियो सङ्ग्सहरू निकाल्ने प्राय कोसिस गर्नेछ।
ओके, सुनौँ न एकचोटि, हाम्रो दर्शक कतिपयलाई थाहा होला कतिपयलाई नहोला ओ माया भन्ने। मैले चाहिँ रिसर्च गरेरै, मैले खोजेरै हजुरकै बारेमा सोचेरै ओ माया भन्ने गीत आज गाउन लाउँछु भनेरै सोचेको थिएँ।
ओके। मेरो हस्तरेखामा नभएको भाग्य हौ तिमी माया, तिम्रो पाइलासँगै आगमन भयो शुभ लाभ माया, ओ माया ओ माया, मनको फुलबारीमा फुलेकी छौ गुराँस बनेकी छौ ओ माया।
Okay, thank you so much है। निकै नै रमाइलो कुराकानी भयो हजुरसँग होइन। अझै पनि हामी रमाइलोपन थप्ने नै छौँ। अहिले चाहिँ हामी इन्ट्रो नेपालको मस्ती एन्ड गफको क्वेसन सेगमेन्टमा आइपुगेका छौँ। यसमा चाहिँ रमाइलो अझ अनिल सिंहजीको बारेमा थाहा नभएको कुराहरू हामी खोताल्नेछौँ है त। ओके, हजुरको फर्स्ट सङको मेमोरी के छ?
यो चाहिँ रेडियो नेपालमा हामीले रेकर्ड गर्न गएको थियौँ। म चाहिँ एज अ सङ्गीतकार र रचनाकारको रूपमा चाहिँ पुगेको थिएँ र त्यो गीत चाहिँ मैले हाम्रो अरू गायकको लागि चाहिँ हामीले रेकर्ड गर्नको लागि पुगेको थियौँ। रेडियो नेपालमा चाहिँ मैले चाहिँ जब डमी भोकल हालेँ, डमी भोकल एक टेकमै हालेर चाहिँ बाहिर निक्लिसकेपछि त्यहाँ सबैले तारिफ गर्नुभयो होइन, र त्यो गीत गाइसकेपछि जो गायक हुनुहुन्थ्यो उहाँले नै मलाई पछि त्यो गीत गिफ्ट गर्नुभयो, उहाँले नै पे गर्नुभयो। भन्दाखेरि अहिलेसम्म कसैले नपाएको गिफ्ट होला सायद, जो हुन्छ नि त्यो ड्रिम गर्ल भन्ने मेरो फर्स्ट लाइफको फर्स्ट रेकर्डिङ्स।
कस्तो थियो त अनुभव भनौँ न, एक्साइटेड, नर्भस छिर्दाखेरि?
नर्भस चाहिँ हुन पाइनँ, किन भन्दाखेरि म एज अ सिङ्गर छिरेको थिइनँ स्टुडियोमा चाहिँ, एज अ सङ्गीतकार छिरेको थिएँ। सो मैले त्यो गीत गाएको टेक लिएको नै थाहा नै पाइनँ होइन। सो त्यही भएर पनि सजिलो भयो।
हजुर चाहिँ स्टेजमा फर्स्ट टाइम चढ्नुभएको मेमोरी
स्टेजमा चाहिँ म धेरै स्कुलको टाइममा पनि चढ्यो होइन, र प्रोग्रामको लागि चाहिँ हामीले चाहिँ त्रिचन्द्र कलेजमा चाहिँ फर्स्ट टाइम चाहिँ एज अ ब्यान्ड चाहिँ गरेका थियौँ।
कस्तो हुँदो रहेछ त्यो टाइमको क्षण?
रमाइलो थियो होइन। त्यसमा चाहिँ म बेस बजाएर पुरा सो गर्थेँ। सो गीत गाउने भन्दा पनि फुल कन्सन्ट्रेट चाहिँ त्यो बेसमै थियो होइन।
ओके, रमाइलो नै भयो।
हजुर।
हजुरको फर्स्ट लभ कति क्लासमा, कस्तो थियो अनुभव?
त्यो फर्स्ट लभ चाहिँ हुन चाहिँ मलाई याद छैन, तर अरूको भनाइको अनुसार चाहिँ हुन्छ नि त्यो मन्टेसरी टाइपमै नै लभ परेको थियो अरे भन्ने टाइपको हुन्छ नि।
मोन्टेसरीमै। Okay, first date
first date त्यो चाहिँ अब हुन्छ नि त्यो के भन्छ टाइम ट्राभलमै जानुपर्छ थाहा भएन,
सम्झिनु न एकचोटि कस्तो हुँदो रहेछ?
अलिक गाह्रै होला त्यो।
अलिक गाह्रै होला सम्झिँदाखेरि चाहिँ।
हजुर गाह्रै होला त्यो।
ओके, भाउजूसँगको त्यो भेट कस्तो थियो त सम्झौँ न केही।
राम्रै थियो। सम्झ्यो भन्दाखेरि त्यो चाहिँ दिल्ली बजारमा थियो, मिडिया एक्सेलको अफिसमा, र हामी भिडियोको लागि चाहिँ मिटिङमा भेटेको हो।
हजुर, ओके, त्यति मात्र हो? अझ सुन्ने बसिरहेको थिएँ म सुन्नलाई।
होइन त्यस्तो खासै सुन्ने चाहिँ अब फर्स्ट डेको चाहिँ खासै छैन होइन, सेकेन्ड थर्डको चाहिँ अलिकति रोमान्टिक टाइपको छ नि।
सुनौँ न सेकेन्ड थर्ड डे पनि अलिक खुलेर बोल्नु भएको छैन क्या।
हामी अझै टाइम लिउँला कुनै दिन।
ओके, लाइफको टर्निङ पोइन्ट?
लाइफको टर्निङ पोइन्ट अघि नै भनिसकेँ होइन, जुन चाहिँ भन्छ सोच्दै नसोचेको स्टुडियोमा एज अ सङ्गीतकार पुगेको थिएँ। त्यस्तै गरेर हुन्छ नि अब स्कुल 10 एक्जाम दिएको थिएँ, एसएलसीको पेपर, र त्यो ड्युरेसनमा चाहिँ अब एसएलसीको पेपर अलिकता बिग्रेको हुनाले चाहिँ डरले चाहिँ जितपुर पुगेको थिएँ 15 डेजको लागि होइन। त्यो ड्युरेसनमा चाहिँ रिजल्ट पनि भयो। अनि काठमाडौँ फर्किँदाखेरि चाहिँ म पुरा हिट भइसकेको रहेछु होइन। काठमाडौँ चाहिँ त्यो मेरो स्टुडियोबाट चाहिँ एफएमको दाईहरूले चाहिँ सबैले त्यो गीत लगेर चाहिँ गीत बजाइदिएर हिट बनाइदिनु भएको रहेछ। भन्दाखेरि त्यो सोच्दै नसोचेको के हुन्छ नि,
फर्केर आउँदा आफू हिट भएको पत्तै पाउनु भयो।
पत्तै भएन।
ओके, अब क्रेजी फ्यान मेमोरी
क्रेजी भन्दाखेरि सबैले यति धेरै माया गर्नुहुन्छ होइन, सो सबै नै सम्झिन लायकको छन् भनौँ न।
सम्झिँदाखेरि एउटा, हजुर होइन लिउँ न एउटा, हामी एउटा नाम लिँदैछौँ क्या अहिले।
होइन, सबै नै मेरो लागि त्यति नै यादगार भनौँ न।
ओके, आफूले नै गाउनुभएको बेस्ट सङ
होइन, सबै नै बेस्ट सङ हो होइन। अब अहिलेसम्म पनि म लडिरहेको छु जुन, र मेरो पहिलो हिट पनि भयो प्रेमपत्र।
प्रेमपत्र। ओके, हामी सुनौँ न त एकचोटि त्यो।
यो गीतको रोयल्टी चाहिँ मैले छुट्टै पाउनुपर्छ है फेरि। मायाको पहिलो सौगात स्वरूप, हृदयको मेरो सानो अनुरोध कोरेर, मायाको दुई शब्द तिमीलाई मेरो यो प्रेम पत्र, मेरो यो प्रेम पत्र, मेरो यो प्रेम पत्र।
Okay, thank you so much. र हजुरलाई फर्स्ट टाइम आएको प्रेम पत्रको अनुभव सुनौँ न त।
मलाई त प्रेम पत्र आएन होला, त्यस्तो टाइपको चाहिँ हुन्छ नि, I love you टाइपको चाहिँ आएन होइन। बिचरा म
बिचरामा, ओके होइन, पक्कै पनि अब चाहिँ आउँछ होइन, झन् झन् ह्यान्डसम देखिनु भएको छ होइन, मेनली कपाल। ओके
के खाउँ यार।
ओके, धेरै नै रमाइलो कुराकानी भयो हजुरसँग होइन। अब जाँदा जाँदै फेरि पनि त्यही इस्युकै बारेमा कुरा गरौँ होइन। यो कपिराइट नलाग्नलाई अब अहिलेको पिँढीको गायकहरू नठगिनलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
अब होइन, ट्रेन्ड हेज बिन चेन्ज होइन, सबै कुराहरू चेन्ज भएको छ होइन, तरिकाहरू फरक छ होइन। त्यो बुझ्नु पऱ्यो कहाँबाट आफूलाई फाइदा हुन्छ, कसरी आफूलाई चाहिँ भोलिको दिनसम्म, भोलिको दिनलाई पनि आफ्नो नै बनाउन सकिन्छ होइन। सो मैले भन्दा पनि अब यङ जेनेरेसन आफैमा पनि एउटा लिटरेट होइन भएको हुनाले चाहिँ so I would like to request कि मलाई चाहिँ सजेस्ट गर्नुहोस् अझै हुन्छ नि, किनभने म अपडेट हुनु जरुरी छ। किनभने भनौँ न सबै कुराहरू चाहिँ ब्याक टु ब्याक चाहिँ भनौँ न अपडेट भएको हुनाले चाहिँ अझै मैले चाहिँ यङ्स्टरहरूसँग सिक्न जरुरी छ जस्तो लाग्छ।
ओके, एकदम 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 राम्रो लाग्यो क्या मलाई हजुरले भन्नुभएको चाहिँ होइन। अब अपकमिङ प्रोजेक्टहरू चाहिँ के आउँदैछ हजुरको?
अब अहिले चाहिँ हामी चाहिँ एउटा चाहिँ वेब सिरिजको लागि प्लान गर्दैछौँ। तत्काल चाहिँ हामीले चाहिँ राम्रो राम्रो डाइरेक्टर एडिटरहरूसँग चाहिँ मिलेर चाहिँ एउटा राम्रो प्रोजेक्टहरू बनाउने प्लानमा छौँ। त्यसै गरेर चाहिँ हामीले चाहिँ पहिलो चाहिँ भरत रेग्मी सरसँग चाहिँ बनाउने प्लान गर्दैछौँ। एट the same time अब प्रवीण श्रेष्ठ दाईसँग नै हामीले टाइम लिँदैछौँ। सो राम्रो राम्रो मेकरहरूसँग चाहिँ मिलेर चाहिँ 3 देखि 4वटा चाहिँ एउटा भनौँ न वेब सिरिजको चाहिँ प्लान गर्दैछौँ।
ओके, गीत चाहिँ नयाँ गीत के आउँछ?
गीत त्यही हामीले चाहिँ वेब सिरिजमा नै हाम्रो 3टादेखि 4वटा वेब सिरिज आउँछ, त्यो चाहिँ कम्प्लिटली लभ सङ्ग्स अन्तर्गत नै हुनेछ र it means 15देखि 20वटा गीत चाहिँ वर्षमा चाहिँ हामीले सुन्न पाउँछौँ। सङ्गीत एज अ सङ्गीतकार, एज अ गीत गायक होइन, रचनाकार भनौँ न, मिहिनेत गर्ने मौका पाउँछु भनौँ न।
अनिल सिंहज्यू पनि हामीले यसमा एक्टर देख्न पाउँछौँ त
त्यो चाहिँ अलिक पाइँदैन, बिचरा बिचरा भरे क्यामियोमा चाहिँ आउन सकिन्छ होला होइन।
एउटा केही रोलमा? ओके, धेरै नै रमाइलो कुराकानी भयो हजुरसँग। लास्टमा जाँदा जाँदै चाहिँ हजुरको
कुनै साइडमा कफी खाएको साइडमा रोलमा चाहिँ होइन।
रोल पनि भनिहाल्नु भएन वेब सिरिज नआइकन नै। जाँदा जाँदै हजुरको शुभचिन्तक फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you so much, यति धेरै माया गरिदिनु भएको छ, आउने दिनहरूमा पनि माया गरिदिनु होला र इन्ट्रो नेपाललाई पनि धेरै धेरै धन्यवाद, मेरो कुरा राख्ने मौका दिनुभयो र एक्सट्रिमली सरी यति धेरै कुरा हुनु पऱ्यो होइन, र दुवैजनाको हुन्छ नि।
Okay, thank you so much.